आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको दुरुपयोग गरी काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलले किस गरेको नक्कली भिडियो बनाउने युवक पक्राउ। सामाजिक सञ्जाल र आम जनमानसमा समेत निकै लोकप्रिय रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको चरित्र हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिको दुरुपयोग गरी काठमाडौँ महानगरपालिकाका शाह र उपमेयर डंगोललाई जोडेर एआई भिडियो सार्वजनिक सञ्जालमा पोस्ट गरेपछि मेयर डंगोलले आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरिएको भन्दै गएको बुधबार प्रहरीमा उजुरी दर्ता गरेकी थिइन्। मेयर शाह र उपमेयर डंगोलको चरित्र हत्या गरेको आरोपमा सिन्धुपाल्चोकमा मेडिकल व्यवसाय सञ्चालन गर्दै आएका बाजुराको खप्तड सिँढीदह गाउँपालिका 5 का 22 वर्षीय रमेश बहादुर रावतलाई केही दिन अगाडि नै नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको नेपाल प्रहरीको साइबर ब्युरोले जानकारी दिएको छ। पछिल्लो समयमा एआई प्रविधिको दुरुपयोग गरेर व्यक्ति विशेषको राजनीतिक तथा चरित्र हत्या गर्ने क्रम बढ्दै गइरहेकाले यस्तो गतिविधिमा संलग्न नहुन अपिल गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर शाह र उपमेयर डंगोलको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका युवकले यसअघि 3 पार्टीका प्रमुख नेताहरू नाचेको भिडियो बनाउनुका साथै ती युवकले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवालाई जोडेर समेत फेक भिडियो निर्माण गरेको खुलेको साइबर ब्युरोले जनाएको छ। काठमाडौँका मेयर शाह र उपमेयरको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका रावतलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद लिएर आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। प्रविधिको बढ्दो प्रयोगसँगै एआई प्रविधिको दुरुपयोग गरेर सामाजिक रूपमा प्रतिष्ठित व्यक्तिको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै जानुलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।